सही नगरिकन दिनुहुन्थेन। अर्को औषधिकै विषयमा उहाँले खान्न भन्नु होला, इभन मानौ त्यसो भए त तपाईँले चेक
खान्न भन्नुभयो, त्यसो त यहाँ लेखेर त्यतिकै छोडिदिन्छु।
मलाई कसरी जब यहाँनिर यहाँ मिडिया यो उहाँहरूले मलाई जबरजस्ती दबाई लेखेर खान्न भन्दाखेरि पनि आँखाको विषयमा उहाँहरूले मलाई सुरुमै अनफिट गर्नुभएको थियो। त्यही कारणले चाहिँ उहाँहरूलाई रिस उठेर अनि मलाई चाहिँ यसलाई जान दिँदिनँ, यसले के गर्छ र यो कहाँ धनगढीबाट आएको होला होइन, एक दुई दिन हल्ला गर्छ कराउँछ अनि गइहाल्छ नि यहाँ सक्छ र काठमाडौँमा।
अहिलेसम्म मैले सबै देश गइसकेँ, तर साउदीको लागि पेस्दाखेरि यहीँ मात्र मलाई दाग देखायो अलमर्सरमा।
थोरै समयको लागि मैले बिदा लिएर छुट्टी लिएर चाहिँ म यहाँ आएको। गत बुधबारदेखि यहाँ हेर्दा छैन, कोही कर्मचारी पनि छैन।
आज त आउनु होला भनेर आएको, आज पनि आइपुग्नु भएको रहेनछ।
मलाई हेरे ढोका खोलिदिनु होला भनेर मलाई तार साँझ मलाई दिएर जानु।
अब यस्ता कमजोरीहरूलाई आगामी दिनमा साथीहरूलाई छलफल गरी यो कुरालाई अब सुधार गर्नेतिर हामी चाहिँ लाग्नेछौँ।
आउनु भएको छैन भने जति बेला आए पनि हुन्छ क्या?
होइन,
घडीमा 10 बजेर 11 मिनट जाउन्जेलसम्म कर्मचारी उपस्थिति हुनुहुन्न। जति बेला आए पनि हुन्छ।
होइन, 10:15सम्म हाम्रो चाहिँ आउने टाइमै हो। जस जसको फिङ्गर प्रिन्ट यहाँ चाहिँ सेट गरेको छ ऊ मात्रै यहाँभित्र छिर्नलाई सक्छ।
राम्रो चाहिँ व्यवस्थापन रहेछ, यो राम्रो उदाहरणीय काम पनि हो।
गोजीमै छ, सधैँ देख्ने गरी लगाइदिँदा राम्रो, लगाए पनि।
अलिक चाँडो आएको थिएँ, 10 बजे हाजिर गरेर म एकछिन बाहिर गएको थिएँ, तपाईँहरू ठ्याक्क संयोगवश त्यो बेला आइपुग्नु भएछ।
दुईजनालाई मैले फिल्डमा खटाएको छु, उहाँहरू पनि अफिस खुलेर आउँदाखेरि उहाँहरूको टाइम लाग्ला, बाँकी अरू चाहिँ सबै नियमित रूपमा कार्यालयमा उपस्थित हुनुपर्ने हो। ती कतिपय श्रेष्ठहरूकोमा पनि विश्वसनीयता नहुने इत्यादि यी समस्याहरू चाहिँ हामीले फेस गर्नुपर्छ र त्यही बेसमा हामीले काम गर्दा गर्नुपर्ने बाध्यता भएको हुनाले राम्रो काम गर्दा गर्दै पनि त्यसले गर्दा चाहिँ केही ह्युमन इरर चाहिँ हामीले पाएका छौँ र त्यसले हामीलाई दुःख पनि दिइरहेका छ।
अब लोड सेडिङ हुँदैन भन्ने जुन ट्रेन बसिरहेको बेला एकैचोटि बत्ती जाँदा त असर अवश्य पर्छ नि।
लोड सेडिङ पनि छैन भन्ने अनि लोड सेडिङ पनि भइदिने, त्यसले धेरै समस्याहरू उत्पन्न भइरहेछ।
अब एउटा टाइम टेबल भइदियो, यति बजेदेखि यति बजे लोड सेडिङ छ भने मान्छेले त्यसको अप्सन खोजेर राख्छ।
नमस्कार। काठमाडौँको चिसो मौसम, न खाने व्यवस्था छ न त बस्ने बास कुनै टुङ्गो छ यो सहरमा। केही त पहिलो पटक छिरेका छन् संघीय राजधानी काठमाडौँमा। जाडो छेक्न न बाक्लो कपडा छ साथमा, केहीको त खुट्टामा जुत्ता समेत छैन। घरको चुलो बल्न धौधौ भएको पनि 4-5 वर्ष बित्यो। उखुको बक्यौता रकम उठाएर घरको चुलो बाल्ने घर परिवारलाई आश्वासन दिएर उखु किसान राजधानी छिरेको पनि 10 दिन बित्यो। कहिले उद्योगीको घर त कहिले मन्त्री भेट्न सिंहदरबार, तर उनीहरूको बोली कसैले सुनेन। सिरा र रौतहटबाट आएका उखु किसान यति बेला माइतीघर मण्डलामै टोलाइरहेका भेटिन्छन्। उद्योग वाणिज्य तथा आपूर्ति र कृषि मन्त्रीको व्यवस्था आखिर किन? उद्योगीहरूको साँठगाँठ वा किसानको पीडामा बेमतलबी। अन्नपूर्ण सुगर मिलले 50 करोड, श्रीराम सुगर मिलले 42 करोड र महालक्ष्मी मिलले 21 करोड भुक्तानी गर्न बाँकी रहँदा समेत चुपचाप बस्नुको रहस्य के? कि करोडौं घोटाला गर्नेहरूबाट मोटो कमिसन आउँछ मन्त्रीज्यू? चिनी मिलहरूले 7 वर्षदेखि उखुको भुक्तानी नगर्दा कसरी चल्छ घर? उद्योगीले आफू खुसी 500 रुपियाँ दिएर ठगी धन्दा चलाउँदा समेत राज्य तैचुप मैचुप। 12,000 भन्दा बढी किसान मूल्य नपाउँदा तडपिरहेका छन्।
सरकारी अनुदानमै जालझेल। गत वर्षकै 1 अर्ब 31 करोड रुपियाँ, अघिल्लो वर्ष 2 करोड रुपियाँ अनुदान पनि झ्वाम। उद्योगीलाई भन्दा किसानलाई लट्ठी बजार छ सरकार। बन्द भएका चीन उद्योगलाई नामबाटै अझै पनि बजारमा चिनी। उखु किसानले भुक्तानी पाएनौ भन्दै वर्षौंदेखि रोइ कराई। अब कसरी बुझौं, नाम निशान मेटिएको उद्योगबाट चिनी उत्पादन भयो कसरी? सेतो चिनीभित्र चलिरहेको कालो धन्दाबारे मन्त्रालय र कर्मचारी चलाउने मन्त्री र देश चलाउने प्रधानमन्त्री बेखबर हुन् वा जानकारी भएर पनि बेमतलबी। उखु किसानले मात्रै होइन, आम देशवासीले प्रश्न सोधिरहेका छन्। नाम कृषि प्रधान देश, सूचीकृत उखु नगदे बाली, तर नगदे बालीलाई सधैँ उधारोमा चलखेल भइरहने हो भने किसान कसरी बाँच्लान् र हामी के खाएर बाँचौँला? अब गफ गर्ने होइन, यी यावत समस्याको समाधान तपाई हामीले हाम्रै पालामा खोज्नु छ। आउन सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी वैदेशिक रोजगारमा जानेहरूको मेडिकल जाँचमा गम्भीर लापरवाही बारेको विशेष रिपोर्ट, दाङको दङ्गीशरण गाउँपालिका वडा नम्बर 5 का जनप्रतिनिधि र कर्मचारी भ्रमणमा निस्किँदा सेवाग्राहीले पाएको सास्ती, वडा अध्यक्षसँग लाइभ कुराकानी, काठमाडौँको साँखु मालपोत कार्यालयमा गरिएको स्थलगत खबर अनुगमन र काठमाडौँ उपत्यकामा अघोषित रूपमा भइरहेको लोड सेडिङका विषयमा उपभोक्ताले गरेको गुनासोसहित उपस्थित भएका छौँ प्राइम टाइम्स टेलिभिजनको स्टुडियोबाट लाइभ। तपाईसँग पनि कुनै समस्या र गुनासो छन् भने हामीसँग टेलिफोन नम्बर 01 448 9962 मार्फत लाइभमा जोडिन सक्नुहुनेछ। तपाईँका समस्या र गुनासोलाई हामी उच्च प्राथमिकता दिनेछौँ। अब पहिलो विषयको कुरा गरौँ। वैदेशिक रोजगारीको बाध्यतामा रहेका नागरिक पासपोर्ट बनाउनेदेखि नै ठगिन सुरु हुन्छन् भन्ने विषयलाई हामीले बारम्बार प्राथमिकता साथ खबर बनाइरहेका छौँ। एकातिर विभिन्न रोजगारदाता राष्ट्रसँग विभिन्न सहमति गरेर नेपाली कामदारको पारिश्रमिक र सुरक्षामा सकारात्मक सुधार गरेको दाबी, अर्कोतिर मेन पावर र मेडिकल सेन्टरको मनोमानी र ठगी उस्तै। वैदेशिक रोजगारको मेडिकल गराउने जिम्मेवारी पाएको गामका नेपालको सिन्डिकेटबाट ठगिएको भन्दै पटक पटक आवाज उठिरहे पनि कारबाही हुँदैन। डाक्टरको हस्ताक्षर बिनै मेडिकल सर्टिफिकेट जारी गर्ने र औषधि सिफारिस गरिएको गामका नेपाल अन्तर्गतकै अल मसुर डायग्नोस्टिक सेन्टरको पछिल्लो लापरवाही बारेको यो रिपोर्ट अब हेरौँ।
वैदेशिक रोजगारीमा जाने कामदारको मेडिकल जाँच गर्ने जिम्मेवारी पाएको गामका नेपाल अन्तर्गतका मेडिकल सेन्टरमा चरम मनोमानी हुने गरेको रहस्य बाहिरिएको छ। रोजगारीका लागि साउदी अरेबिया जान भन्दै बानेश्वरको अल मसुर डायग्नोस्टिक सेन्टर प्रालीमा पुगेका रौतहटका मोहनराज फुयालको मेडिकल जाँचका क्रममा केही लापरवाही गरेको तथ्य पाएपछि हामी जवाफ माग्न उक्त मेडिकल सेन्टर समेत पुग्यौं। अल मसुर डायग्नोस्टिक मेडिकल सेन्टरले केही लापरवाही स्वीकार गरे पनि औपचारिक रूपमा हाम्रो क्यामेरामा बोल्न चाहेन। छातीको एक्सरेमा देखिएको दागलाई फिट गराउन नसकिने भन्दै मेडिकलले अडान लिएपछि केही समय त पीडित व्यक्ति र अल मसुरका कर्मचारीबीच चर्काचर्की नै भयो। उक्त समयमा हामीले गरेको स्टिङको यो दृश्य पनि एकपटक हेर्नुहोस्। तर त्यहाँ सही छैन, सही छैन।
डाक्टर नभएको केसमा स्ट्याम्प हालिदिन्छ के।
सही नगरिकन अल मन्सुरले तपाईँको चाहिँ मेडिकल अनफिट सर्टिफिकेट के अरे जारी गर्न मिल्थ्यो या मिल्थेन, एउटा प्रश्न।
दाइ लाइट गएको हो,
जस्तै होइन, यो मिल्थ्यो कि मिल्थेन भनेपछि यो कमजोरी तपाईँहरूले गर्नुभयो, यो त स्वीकार्नुहुन्छ नि।
सही नगरिकन दिनुहुन्थेन।
त्यो मान्यो, त्यो मान्यो।
अर्को औषधिकै विषयमा उहाँले खान्न भन्नु होला इभन मानौ, त्यसो भए त तपाईँले चेक टेस्ट
औषधि उहाँले खान्न भन्नुभयो, त्यसो त यहाँ लेखेर त्यतिकै छोडिदिन्छु।
म मात्रै गर्नु छैन, रिपोर्ट छैन
त्यहाँ गएर निकाल्छ नि त।
तपाईँ अनफिट होइन नि त, अनफिट होइन नि त,
भनेर भन्नुहुन्छ।
अनि साउदीको उताबाट चाहिँ त्यो
तपाईँ अनफिट होइन नि त। एउटा
सौदीको चाहिँ छ नि, सुन्नु न, सौदीको चाहिँ होला है मसँग
फोन गर्नु, कि फोन गरेर उहाँले फिट दियो भने नि हामी त्यतिखेरको त्यतिखेर फिट दिन्छौँ, अनि उहाँको रेकर्ड
उहाँको
होइन।
हामीसँग हुन्छ,
11वटा गामका मेडिकलमा तपाईँहरू
एउटा सधैँ मान्छेलाई तपाईँ
किनकि हामीले पनि त होइन रिस्क लिएर गर्ने हो नि त।
मात्रै ओके हुनुहुन्छ, अरू यो अल खलिज, तपाईँको मेडिएसिया अनि तपाईँको त्रिपुरेश्वरमा भएको कुन हो सर? त्यो त्रिपुरेश्वरमा भएको गामका
भोटेबालको गल्लीको माथि भोटेबाल।
मेडी एसियाले उहाँको दाग हेरेर पनि पठाएको, किनभने उहाँ रोग होइन, त्यो दाग रोग होइन हो,
2007मा म त्यहाँबाट गएको छु, 7मा। त्यो गामका चाहिँ त्यहाँ चाहिँ ओके दिने चाहिँ मलाई पठाए, यही दागमा मलाई पठाए, यही दागमा पठाए।
त्यो गामका के हो?
भोलि मङ्गलबार
तपाईँले मलाई कसरी जब यहाँनिर यहाँ मिडिया यो तपाईँको भिडियोमा पनि 50वटा मैले भिडियो हेरिसकेँ, जब दागलाई यिनीहरूले अनफिट भन्ने र जान पाउँदैन भन्ने भिडियो 50वटा भिडियो जिसिसीले माने तपाईँले किन मान्नु हुँदैन?
तपाईँहरू बाहिर तपाईँको कारण हेर्नु, तपाईँ एकजनाको लागि कतिजना मान्छेहरू त्यहाँनिर काम अलपत्र परिरहेको यो पनि देखाइरहने के, यो पनि देखाइरहने।
तपाईँको यहाँको डक्टरले किन मान्दैन?
आज एकजनाको समस्या हो, भोलि दुईजना, चारजना, 10जना हुन्छ।
यहाँको डक्टरले किन मान्दैन? जब जिसिसीले छ यहाँ जिसिसीले भनिरहेको छ
हो,
अरे डक्टर नभए भेट्नै किन नदिएको यत्रो दिनले?
भेट्न नदिएको बाहिर आउट अफ
अनि यो डक्टर नभएर हजुरले रिपोर्ट दिनुहुन्न? म रिपोर्ट लिनेहरूलाई बोलाउँ, रिपोर्ट लिनेहरूलाई बोलाउँ।
शुक्रबारदेखि
आज मेडिकल गरेको मान्छेलाई भोलि रिपोर्ट दिनुहुन्छ उहाँहरूले, अनि भन्नुहुन्छ डक्टर छैन। कसले दियो रिपोर्ट?
अर्को कुरा सर, जब मैले उहाँलाई यो विषयमा मैले कुरा उठाएँ होइन, दागको विषयमा मैले कुरा उठाएँ, मैले भने कि तपाईँले यो नाम किन मिस्टेक गर्नुभयो अनि भन्दाखेरि उहाँले मलाई तुरुन्तै बिना फेरि बिना चार्जमा उहाँले मलाई एक्सरे गर्नुभयो।
त्यस्तो कुरा नगर्नु क्या। म कसले शुक्रबार उहाँले आइतबार भेट्नु भन्नुभयो, फेरि हुनुहुन्न, भोलि भेट्नु, भोलि भेट्नु। पाटन हस्पिटलले उहाँलाई भनेछ नोर्मल, तपाईँ यो रोग होइन, यो दाग हो, तर रोग होइन, जान मिल्छ भन्नुभएको छ।
गर्ने भनेर उहाँले मलाई आउनु म तुरुन्तै गर्छु एक्सरे भन्नुभयो। तर मैले उहाँलाई रिक्वेस्ट गर्दाखेरि मेरो नाम नभन्ने भन्नुहुन्छ।
त्यही कुरा गर्छ नि त। अब के अरे हाम्रो डक्टरले यो रिपोर्ट हेर्नुहुन्छ, त्यसपछि त्यो दुईजना डक्टर कन्सल्ट गर्नुहुन्छ, अनि उहाँले साउदी अरेबिया फोन गराउनुहुन्छ, अनि फिट हुन्छ कि काम।
एउटा सामान्य एउटा दाग जो धुलो धुवाको कारणले मान्छे
म अल खलिजमा अल खलिज
त्यो गर्ने त।
यसअघि पटक पटक वैदेशिक रोजगारीमा जाने आउने गरेका फुयालको एक्सरेमा सामान्य दाग देखिएको भन्दै अलमसुरले मेडिकल अनफिटको सर्टिफिकेट थमाएको थियो। फुयालले यसअघि पनि दाग देखिएको र आफू वैदेशिक रोजगारीमा जानबाट नरोकिएको भन्दै डाक्टरसँग भेटाउन माग गरे, तर उनले भने जस्तो डाक्टरसँग भेट भएन। बरु हस्ताक्षर नै नगरी डाक्टरको नाम मात्रै राखिएको सर्टिफिकेट र औषधि खानुस् भन्दै थमाइएको बेनामे स्लिप बोकेर उनी बाहिरिनु पर्यो। एकपटक यो पनि हेर्नुहोस्। न सर्टिफिकेटमा डाक्टरको हस्ताक्षर न औषधि लेखिएको पर्चामा नै। उल्टै आँखा जाँचका लागि पर्याप्त पूर्वाधार नभएको यो मेडिकल सेन्टरले चस्मा लगाउनुहोस्, आँखा कमजोर छ भन्दै जबरजस्ती गरेको पीडितको आरोप छ। हुन त सरकारी अस्पताल र अन्य क्लिनिकलाई नै चुनौती दिने गरी गामकाले चलाएका मेडिकल सेन्टरले सिन्डिकेट कायम गरेको आरोप पनि बेला मौकामा लाग्दै आएको छ। वैदेशिक रोजगारीको मेडिकलमा रहेको सिन्डिकेट र मनोमानीका कारण हजारौं वैदेशिक रोजगारीमा जानबाट वञ्चित भएको पीडितको आरोप छ।
3 चोटि सर पहिला पनि गएर आएको सर, साउदी अरब स्काई ओभरसिजबाट गएको सर है। अनि मलाई चाहिँ यहाँ नेपालमा चाहिँ अल खालिज मेडिकलबाट मैले गराएँ। त्यसपछि 2007मा, त्यसपछि 2013मा तपाईँको यो अब त्रिपुरेश्वरमा एउटा मेडिकल छ सर, त्यहाँको चाहिँ मलाई गामका मेडिकल त्यो थाहा भएन। त्यसपछि 2017मा म मेडिएसिया मेडिकलमा पनि मैले अब चेकअप गराएर म गएँ सर होइन, मलाई त्यस्तो केही बिमारी भएन। अनि अहिले चाहिँ यहाँ चाहिँ मलाई मेडिकलमा चाहिँ अब तपाईँलाई छातीमा दाग छ, तपाईँ जानै पाउनुहुन्न, पहिला चाहिँ मलाई आँखामा प्रब्लम छ भनेर उहाँहरूले जबरजस्ती मलाई चस्मा लेख्न दिनुभएको थियो, तर मैले लगाइनँ। तर मैले आफूलाई चाहिँ उहाँ तिलगङ्गामा गएर चाहिँ चेक गराएँ, त्यहाँ चाहिँ अब त्यस्तो के हो कि भनेर। तर उहाँको डक्टरले मलाई एकदम ओके छ, नो प्रब्लम, तपाईँ जान सक्नुहुन्छ, तपाईँ राम्रो छ, आँखाको लागि केही समस्या छैन। अब गाडी चलाउने मान्छे 20-25 वर्ष भएको मान्छेलाई अब त्यो एक पर्सेन्टले त्यस्तो त्यो भन्ने कुरा हुँदैन, तर तपाईँले देख्नु पऱ्यो मेन कुरो भनेर। अनि मैले त्यहाँको रिपोर्ट पनि यहाँ लिएर आएर देखाएँ, तर उहाँहरूले चाहिँ मेरो आँखामा ल ठिक छ, तपाईँलाई छातीमा दाग लाग्यो, तपाईँ अब जान पाउनु, तपाईँ दबाई खानुहोस् भनेर उहाँहरूले मलाई जबरजस्ती दबाई लेखेर खान्न भन्दाखेरि पनि मैले भने ठिक छ, तपाईँहरूले मलाई पठाउनुहुन्न भने म मेरो रिस्कमा म जान्छु, मलाई पठाउनुहोस् होइन। आँखाको विषयमा उहाँहरूले मलाई सुरुमै अनफिट गर्नुभएको थियो, त्यही कारणले चाहिँ उहाँहरूलाई रिस उठेर अनि मलाई चाहिँ यसलाई जान दिँदिनँ, यसले के गर्छ र, यो कहाँ धनगढीबाट आएको होला होइन, एक दुई दिन हल्ला गर्छ कराउँछ अनि गइहाल्छ नि, यहाँ सक्छ र काठमाडौँमा।
आँखा कमजोर रहेको तथा एक्सरे मार्फत छातीमा दाग देखिएको भन्दै मेडिकल फेल गराइएपछि फुयाल आँखाको जाँच गराउन तिलगङ्गा अस्पताल र एक्सरे गराउन भन्दै पाटन अस्पताल पुगे। दुवै अस्पतालले सामान्य अवस्था रहेको भन्दै चस्मा र औषधि सेवनको कुनै जरुरी नपर्ने गरी उपलब्ध गराएको मेडिकल जाँचको यो विवरण पनि एकपटक हेर्नुहोस्।
साउदीबाट रिपोर्ट आयो भने झन् डबल उयो हुन्छ।
सरकारी अस्पतालमा सबै ठिकठाक, निजी मेडिकलमा समस्या। कानुन त देश तथा विदेश सबैतिरको मेडिकल जाँचको मापदण्ड एउटै हुनुपर्ने हो। अझ अल मसुरले मोहनराज फुयाल लेख्नुपर्ने एक्सरेमा परियार थर बनाएर निकालेको एक्सरे पनि एकपटक हेरौँ। फुयाल मात्रै होइन, कुनै रोग बिनाको सामान्य दाग र मेडिकल सेन्टरकै कमजोरीका कारण मेडिकल गर्न पुग्ने अन्य थुप्रै पीडित बनिरहेका छन्। गामकाकै अन्य मेडिकल सेन्टरबाट पटक पटक पास भएर वैदेशिक रोजगारीमा जाने आउने गरिरहे पनि अल मसुरले फेल गराएको भन्दै अर्का पीडितले गरेको गुनासो पनि सुन्नुहोस्।
मेरो साउदीको लागि हो, शान्तबहादुर लिम्बू हो, घर पाँचथर है। साउदीको लागि आएको थिएँ, सब देशमा फिट छु। साउदीको लागि यहाँ गरेको, तर यहाँ म फेल छु होइन। अब अहिलेसम्म मैले सबै देश गइसकेँ, तर साउदीको लागि पेस्दाखेरि यहीँ मात्र मलाई दाग देखायो अलमर्सरमा। अब भन्नुभयो उहाँहरूले होइन, मेडिकल पहिले ठिकै थियो, अस्तिको रिपोर्ट आज बुझ्दाखेरि भाइ तपाईँ हल्लिनु भएको थियो भन्छ। त्यस्तो जवाब त भएन नि त।
उदार अर्थतन्त्रको नीति अवलम्बन गर्ने भन्दै खुला बजार र प्रतिस्पर्धा बढाएको दावी गर्ने सरकारले वैदेशिक रोजगारीको मेडिकल गर्ने जिम्मेवारी किन गामका नेपाल अन्तर्गतका केही मेडिकल सेन्टरलाई मात्रै दिएको छ? अझ इसिजी, आँखा जाँच लगायतका लागि पर्याप्त उपकरण नै नभएका र भनेको समयमा डाक्टर उपलब्ध नहुने मेडिकल वैदेशिक रोजगारीको मेडिकल जाँचमा किन योग्य भइरहेका छन्? यसले सरकारी व्यवस्थापनमा नै प्रश्न उब्जाएको छ।
डाक्टरको नाम र हस्ताक्षर बिनै औषधि सिफारिस, सर्टिफिकेट जारी अनि एक्सरेमा समेत थर फरक। तिलगंगा र पाटन अस्पतालको मेडिकल जाँचले ठिकठाक भन्दै गर्दा अल मसुरको अनफिट। कि त गामकाको मेडिकल सिन्डिकेटमा राजनीतिक सेटिङ र ठुलै आर्थिक लेनदेन छ भनेर मन्त्री र सरकारवालाले स्वीकार्नु पर्यो, होइन भने तत्काल गल्ती गर्ने माथि कारवाही होस्। अब अर्को विषय, गाउँ गाउँमा सरकार बने अब त सहज सेवा पाइने भयो भन्ने धेरै नागरिकको भरोसा थियो। स्थानीय सरकार बने कर्मचारी पनि घर दैलोमै सेवा दिन पुगे, तर जनप्रतिनिधि र कर्मचारी कहिले भोज भतेर त कहिले कार्यालयमै कर्मचारी विहीन बनाएर भ्रमणमा निस्कन थालेपछि सेवाग्राहीले सास्ती पाइरहेका छन्। हो, त्यस्तै भएको छ दाङको दङ्गीशरण गाउँपालिका वडा नम्बर 5 को कार्यालयमा। जनप्रतिनिधि र कर्मचारी नै कृषि भ्रमणमा जाँदा सेवा नै ठप्प भयो। हेरौँ दाङ सहकर्मी सुमन केसीको सहयोगमा तयार पारिएको यो रिपोर्ट। दाङको दङ्गीशरण गाउँपालिका वडा नम्बर 5 वडा कार्यालयका केही कोठा ताला लगाएरै जनप्रतिनिधि र कर्मचारी करिब एक साताको भ्रमणमा निस्किएपछि सेवा प्रभावित भएको छ। जनप्रतिनिधि र कर्मचारीको लापरवाहीका कारण आफूहरूले शास्ति पाएको गुनासो गरेपछि हामी वडा कार्यालयको वास्तविकता बुझ्न आइतबार 11 बजे वडा कार्यालयमा पुग्यौं, जहाँ सेवाग्राहीको भेट थियो भने वडा कार्यालय कर्मचारी र जनप्रतिनिधि विहीन थियो। केही कार्यकक्ष खुला भए पनि केही कार्यकक्ष 11 बज्दा समेत बन्द थिए। खाली कुर्सी, 4 दिनदेखि सेवाग्राहीको लाइन। सेवाग्राही नै जनप्रतिनिधि र कर्मचारीको मनपरीका विषयमा एकजुट भएर आक्रोशित थिए। काठमाडौँ बस्दै आएका विष्णु लामिछाने छोटो बिदा लिएर वडामा काम गर्न पुगे पनि काम नहुँदा समस्या परेको गुनासो गर्दै थिए।
थोरै समय म बिदा लिएर मेरो आफ्नो चाहिँ अफिसियली कुनै चाहिँ आफ्नो कामले थोरै समयको लागि मैले बिदा लिएर छुट्टी लिएर चाहिँ म यहाँ आएको। गत बुधबारदेखि यहाँ हेर्दा छैन, कोही कर्मचारी पनि छैन, सिफारिस दिने मान्छे पनि छैन। अब एकजना त्यो महिला सदस्य हुनुहुँदो रहेछ त्यहाँ, बुढी आमा, उहाँ हुनुहुन्छ। खोइ त आमा यहाँको चाहिँ अफिस छैन, अब सबै भ्रमणमा जानुभएको छ, सचिव वडा अध्यक्ष लिएर सबै भ्रमणमा जानुभएको छ, टोली नै भ्रमणमा जानुभएको छ, काम पनि भएको छैन।
काम नै लिएर मलाई तुरुन्तै भोलि नै फर्किनुपर्छ, फेरि नफर्के मेरो आफ्नो काम आफ्नो जागिरीको त सवाल पनि छ, मलाई भोलि फर्किनुपर्छ। मैले यो कामको लागि म फेरि पनि आउनुपर्ने भयो यहाँ।
वडा कार्यालय खबर अनुगमनकै क्रममा भेटिन् सिर्जना केसी। नाता प्रमाणितको कागजात बनाउन पुगेकी केसी 4 दिनदेखि भौतारिरहेकी छन्। उनको काम गर्ने वडा कार्यालयमा कोही भेटिँदैनन्।
नाता परवानगीको कागज बनाउनु थियो। म आएँ नि भन्दा पनि मैले थाहा पाएँ कि सबै यहाँ गाविसमा कोही कर्मचारी हुनुहुन्न, भ्रमणमा जानुभएको छ भनेर म आज 3-4 दिन भयो बनाउन खोजेको। म त आज त आउनुभयो होला पक्कै, आज बिहान आउने कुरा सुनेको थिएँ मैले, आज त आउनुभयो होला भनेर आएको, आज पनि आइपुग्नु भएको रहेनछ।
वडाध्यक्ष दीपक गौतम सहित वडाका कर्मचारी पुस 9 देखि 13 गतेसम्म कृषि भ्रमणमा निस्किएपछि वडाको काम रोकिएको हो। वडाध्यक्ष गौतमले भने कार्यवाहकका रूपमा लीलावती परियारलाई दिएर गएको दावी गरेका छन्। तर कार्यवाहकको जिम्मेवारी दिएको भनिएकी वडा सदस्य लीलावतीले भने आफूलाई ढोका खोल्न साँचो बाहेक अरू जिम्मेवारी नदिएको बताएकी छन्।
मलाई हेरे ढोका खोलिदिनु होला भनेर मलाई तार साँचो मलाई दिएर जानु। मैले त त्यही ढोका मात्रै खोलिदिने हो, म अरू के भन्नु, ढोका खोल्छु हेरिदिन्छु।
वडा कार्यालयको कामकाज नै ठप्प भएको थाहा पाएपछि गाउँपालिकाले एकजना कर्मचारी नै खटाएको छ। सेवाग्राहीको काम नै ठप्प पारेर भ्रमण जाने जनप्रतिनिधि र कर्मचारीको सामान्य कमजोरी भएको भन्दै दङ्गीशरण गाउँपालिकाका अध्यक्ष भागीराम चौधरी पन्छिन खोज्छन्।
वडाको एउटा विनियोजित बजेटबाट एउटा कृषि विभागको हिसाबले टिम गयो भन्ने कुरा आयो। हामीलाई पनि समयमै त्यसको जानकारी भएको थिएन। तर अब दैनिक रूपमा सेवालाई सुचारू गर्ने गाउँपालिका लगायत वडा कार्यालयको दायित्व हो। सायद त्यसले गर्दाखेरि अलिकति त्यो अलिकति कमजोरी भएकै छ। अब यस्ता कमजोरीहरूलाई आगामी दिनमा साथीहरूलाई छलफल गरी यो कुरालाई अब सुधार गर्नेतिर हामी चाहिँ लाग्नेछौँ।
गाउँ गाउँका सरकार र कर्मचारी जनताको सेवाका लागि केन्द्रित हुनुभन्दा भ्रमण तालिम भन्दै सरकारी बजेटको दुरुपयोग गरिरहेका छन्। वडा कार्यालयको कामकाज नै ठप्प पारेर कृषि भ्रमणमा जानुको औचित्य के? त्यो पनि जनप्रतिनिधि मात्रै होइन, कर्मचारी नै। जनप्रतिनिधि र कर्मचारीको लापरवाहीका विरुद्धमा सेवाग्राहीले नै आन्दोलन गर्नुपर्ने बाध्यताको अन्त्य कहिले होला? अचम्म छ, वडाध्यक्ष गौतम भनिरहेका छन् मैले कार्यवाहकको जिम्मेवारी दिएर गएको, तर वडा सदस्य लीलावती परियार भनिरहेकी छन् मैले कार्यालय खोल्ने बाहेक अन्य कुनै जिम्मेवारी पाएकी छैन। कर्मचारी नै बोकेर जनप्रतिनिधि कुन भ्रमणमा निस्किए त? के सेवा ठप्पै बनाएर भ्रमणमा जान मिल्छ? यही प्रश्न सोध्न हामीले यति बेला दाङको दङ्गीशरण गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष दीपक गौतमलाई टेलिफोन सम्पर्कमा ल्याएका छौँ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद सर।
कर्मचारी नै लिएर जनप्रतिनिधि कहाँको भ्रमणमा जानुभएको वडा अध्यक्षज्यू?
हामी दङ्गीशरण गाउँपालिकाको 76-77 को विनियोजित बजेट अन्तर्गत कृषि भ्रमणमा
हजुर
नेपालका पूर्वी जिल्लाहरू चितवन लगायत इलामको जिल्लाहरूमा हामी गइपुगेका थियौँ।
हजुर, के भ्रमण गर्नुभयो?
भन्नुहोस्
त्यो बजेट सक्ने मात्रै हो कि अथवा केही त्यहाँबाट हासिल गर्नुभयो कि के भ्रमण थियो खासमा?
नै, अब हामी चाहिँ कृषि भ्रमणहरू अहिलेको कृषि आधुनिकीकरणको विषयमा किसानहरूलाई जागरुक गराउने विषयमा चाहिँ हामीहरू कृषि भ्रमण गएका थियौँ होइन।
हजुर,
अब जस अन्तर्गत चाहिँ हामी चितवनमा चाहिँ कृषि फर्महरू अवलोकन गरेर त्यहाँ विभिन्न खालका क्लासहरू, गाई फर्म अनि मकै जोन कार्यक्रम लगायतका मौरी पालनहरूको फर्म लगायतका विभिन्न कृषि कार्यक्रमहरूमा चाहिँ हामी क्लास लग्दै हिँड्यौँ।
कर्मचारी नै बोकेर जाने, सेवाग्राही भिडाभिड हुने र त्यहाँ जो उनीहरूले आन्दोलन पनि गरे यो वडाबाट सेवा पाएनौँ भनेर, त्यसरी कार्यालय नै बन्द गरेर जान मिल्छ वडा अध्यक्षज्यू?
कार्यालय बन्द भन्ने कुरा त यो गलत हो सर होइन।
केही कोठाहरू बन्द छन्। तपाईँले जुन कार्यालय खोल्नका लागि वडा सदस्यलाई जिम्मेवारी दिनुभएको छ, उहाँले मैले कोठा खोल्नका लागि मात्रै साँचो पाएको हो, अरू केही पनि जिम्मेवारी छैन उहाँले भनिराख्नु भएको छ। काम त ठप्पै छ नि।
नै त्यो तपाईँले जसरी बुझ्नु भएको छ त्यो कुरा चाहिँ एउटा प्रतिशोध साध्नलाई गरेको कुरा मात्रै हो सर, होइन?
हजुर
काम कुरा चाहिँ ठप्प होइन। काम नआएपछि ल अब आज म उताबाट फर्केर आज दिनभरि बस्दाखेरि हिजोसम्म असाध्यै काम छ भनेर चाहिँ नाटक गरेर नाटक मञ्चन गर्नेहरू आज एकजना पनि कोही आउनु भएन, होइन?
हजुर।
अब सेवाग्राहीलाई मैले फोन गरेर फेरि तपाईँहरू आइदिनु पर्यो काममा भनिन बोलाउनु पर्ने हो कि होइन? सेवाग्राही त मस्तै मर्काम पऱ्यो त आज आउनु पर्थ्यो।
जस्तो त्यहाँ हामीले दृश्यमा देखिरहेछौँ, त्यत्रो सर्वसाधारणहरू लाइन लागिरहेका छन्, कोही कोही काठमाडौँबाट गएका छन्, कोही त्यहाँ नाता प्रमाणित गर्नका लागि गएका छन्।
सर्वसाधारण होइन, श्रृङ्खल गतिविधि भएका
त्यो दृश्यले त बताउँछ नि, हामीले दुःख पायौँ, सास्ती पायौँ त उनीहरूले भनिरहेका छन् नि।
हजुरले त्यति मात्रै नबुझेर नाता प्रमाणित कुन विषयका लागि मागेका हुन् र आज किन तिनी मान्छे आएनन् भनेर पनि बुझ्नु पर्यो। अब एउटा नाटक मञ्चन गर्नलाई नाता प्रमाणित गर्ने नाटक त गर्न त्यति राम्रो कुरा होइन, होइन?
हजुर।
आवश्यकता भए त सायद आज पनि आउनुहुन्थ्यो उहाँहरू। अब उहाँहरूलाई नाता प्रमाणितको आवश्यकता थिएन, भएपछि त्यसको पुष्टि पनि हुनुपर्थ्यो।
अब सेवाग्राही आउँदैनन्, हामी कर्मचारी लिएर जहाँ गए पनि हुन्छ भनेर तपाईँहरू कतिजनाको टोली जानुभएको?
त्यो चाहिँ गलत हो। हेर्नुहोस्, सेवाग्राहीहरू आउँदैन भन्ने कुरा होइन।
हजुर
सेवाग्राहीहरू चाहिँ आउने हाम्रो 5 नम्बर वडा अलि बढी पनि हो, होइन?
हजुर।
त्यसका लागि त हामीले दुईजना कर्मचारी पनि ती छोडेका थियौँ।
खै कर्मचारी त भेटिएन नि त, झन् गाउँपालिकाले एउटा कर्मचारी समेत पठाएको भनेर बताइरहेको छ।
यस्तो गाउँपालिकाले चाहिँ महिला विकासको कर्मचारी अन्तिम दिनमा पठाउनु भयो, होइन?
हजुर
दङ्गीशरण गाउँपालिका वडा नम्बर 5 को स्वास्थ्य चौकीमा काम गर्ने गरी भनेर दुईजना स्वास्थ्यका कडा कर्मचारीहरू हाम्रो 5 नम्बर वडा कार्यालयमा अलरेडी हुनुहुन्थ्यो, होइन?
हजुर
उहाँहरूलाई चाहिँ वडा कार्यालयको अन्य कामकाजका लागि पनि उहाँहरूलाई प्रयोग गर्ने भनेर चाहिँ तपाईँको दङ्गीशरण गाउँपालिकाले त्यहाँ खटाएको छ। अहिले पनि हेर्न सक्नुहुन्छ, उहाँले 6 गते नियुक्ति बुझेर तपाईँको दङ्गीशरण गाउँपालिकाको वडा नम्बर 5 मा काम गर्ने गरी नियुक्ति बुझ्नु भएको छ।
हजुर।
उहाँहरू दुईजना कर्मचारी स्वयं त्यो ठाउँमा उपस्थित हुनुहुन्छ र नियमित रूपमा लीलावती दमेनीले तपाईँको चाहिँ कार्यालयमा चाहिँ बसेर आफ्नो प्रतिनिधित्व देखाउँदा देखाउँदै पनि यो चाहिँ एउटा महिला माथिको र त्यो पनि दलित महिला माथि गरेको यो तपाईँको
त्यस्तो होइन वडा अध्यक्षज्यू, त्यस्तो होइन। सर्वसाधारणले उहाँलाई पनि हामीले सोधेका छौँ, उहाँले मलाई जिम्मेवारी छैन, वडा अध्यक्षले मलाई केही पनि भन्नु भएन, जिम्मेवारी दिनुभएको छैन भनेर उहाँले बताउनु भएको छ हामीसँग। अब अन्तिममा भनिदिनुहोस्, तपाईँको भ्रमण कृषि सम्बन्धी भ्रमण गयो, अब वडामा कृषि सम्बन्धी काम के गर्नुहुन्छ? के उत्पादन अब वृद्धि हुन्छ त्यो भ्रमणले?
उत्पादन वृद्धि हुने कुरामा ग्यारेन्टी हुन्छ, त्यसमा चाहिँ तपाईँहरूले सन्देह गर्नुपर्ने कुरा पनि छैन। कृषि आधुनिकीकरणमा चाहिँ 5 नम्बर वडा लागि पर्छ र यस्ता भ्रामक गतिविधिहरू तयार गर्ने अनि चाहिँ उच्छृङ्खलता पैदा गर्ने, अब कामकाज केही नभएर कामकाज ल्याएर आएछ भनेर नाटक मञ्चन गर्ने गतिविधिलाई सच्याएर इमान्दारितापूर्वक चाहिँ सेवा लाभ लैजा सम्बन्धित सरोकारवालाहरूलाई चाहिँ अनुरोध गर्छु र त्यो भ्रामक समाचारका व्यक्तिहरूका पछि लागेर समाचार सम्प्रेषण गर्नेहरूलाई चाहिँ मैले चाहिँ सही सत्य तथ्य समाचार चाहिँ सम्प्रेषण गरिदिन अनुरोध गर्छु।
हजुर हजुर हजुर। हस्, जानकारीका लागि धन्यवाद। यहाँले जुन समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर हामी यति भन्छौँ, दाङको दङ्गीशरण गाउँपालिका वडा नम्बर 5 मात्रै होइन, जनप्रतिनिधिको विदेश मोह बढेको बढै छ।
हस्, धन्यवाद।
महानगर, उपमहानगर, नगर र गाउँपालिकामा भन्दा जनप्रतिनिधिको सहर बजारमा केन्द्रित हुने क्रम बढ्दो छ। गाउँको विकासमा ध्यान दिउँ, सेवाग्राहीको काममा ध्यान दिउँ, गुनासो रहित सेवा दिन तत्पर बनौँ। जुन दाङको दङ्गीशरण वडा नम्बर 5 मा जुन कर्मचारीहरू 4 दिनदेखि कर्मचारी र जनप्रतिनिधि कार्यालय नै खाली गरेर गएका थिए र त्यो दृश्य पनि हामीले देखायौँ। पक्कै पनि त्यो अवस्था अब सिर्जना नहोस्। अब एकैछिन विश्रामपछि काठमाडौँको साँखु स्थित मालपोत कार्यालयमा गरिएको खबर अनुगमन र काठमाडौँ उपत्यकामा अघोषित रूपमा भइरहेको लोड सेडिङबारे उपभोक्ताले गरेको गुनासोसहित उपस्थित हुनेछौँ, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। काठमाडौँको साँखु स्थित मालपोत कार्यालयमा हामी पुग्दा के के देखियो त? अबको क्रममा हेरौँ स्थलगत खबर अनुगमन।
नमस्कार, इजलास छड्केमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आम सर्वसाधारणको सरकार राख्ने सरकारी अड्डामा हामी पुग्छौँ र त्यहाँबाट प्रवाह भएका सेवाका विषयमा जस्ताको जस्तो यस कार्यक्रम मार्फत तपाईँहरूलाई देखाउँदै आइरहेका छौँ। विशेष गरी हाम्रो नजर आम सेवाग्राहीको भिडभाड हुने सरकारी अड्डामा निरन्तर पुगिरहेको छ र आज हामी यति बेला कलङ्की, ललितपुर मालपोत, यसै गरी दिल्ली बजार पछि आज हामी यो साखु भूमि व्यवस्था तथा अभिलेख विभाग मालपोत कार्यालय साखुमा आइपुगेका छौँ। यो कार्यालय समय हो। घडीमा यति बेला 10 बजेर 10 मिनट गइसकेको छ। आउनु भएको छैन भने जति बेला आए पनि हुन्छ क्या हो? कति बजे? 10 बजे आइपुग्नु पर्ने होइन? यो नागरिक सहायता कक्ष र नागरिक वडापत्र सम्बन्धित सरकारी कार्यालयमा देखिने गरी आम सेवाग्राहीले के के सेवा पाउन सक्छन् भन्ने कुरा यस नागरिक वडापत्रमा राखिएको हुन्छ र यो सजिलै ठाउँमा राखिएको छ। यद्यपि यहाँ नागरिकलाई सहायता दिने र आम सेवाग्राहीलाई सूचना सहयोगका लागि यो खडा गरिएको डेस्क घडीमा 10 बजेर 11 मिनट जाउन्जेलसम्म कर्मचारी उपस्थिति हुनुहुन्न। यहाँ हामी हेर्न सक्छौँ दुईजना कर्मचारी आइपुग्नु भएको छ। सर, के गर्दै हुनुहुन्छ? आजको के छ कार्यक्रम?
हाम्रो नियमित कार्यक्रम हो। हामीसँग पूर्व यो यो गर्ने भन्ने हुँदैन। जति सेवाग्राही आउनुहुन्छ उहाँहरूका कामहरू हामी चाहिँ नियमपूर्वकका कामहरू सबै गर्छौँ।
हजुर, यहाँ कतिजना हुनुहुन्छ तपाईँहरूको यो कक्षमा?
यो कक्षमा हाम्रो एकजना साथी, तिनजना हो, एकजना साथी आउँदै हुनुहुन्छ, आइपुग्नु भएको छैन।
हजुर, आइपुग्नु भएको छैन।
हजुर, होइन, 10:15सम्म हाम्रो चाहिँ आउने टाइमै हो।
जति बेला आए पनि हुन्छ क्या?
लामो बाटो छ, जामसम केही परेर हुनसक्छ।
होइन, बाटो जाम, बाटो यसो सर सुन्नुहोस् न, बाटो र जामका विषयमा चाहिँ एउटा कुरा हामी तपाईँहरूलाई राष्ट्र सेवक कर्मचारीहरूलाई सम्मान गर्छौँ। हामी तपाईँहरूलाई थप जिम्मेवार र थप उत्तरदायी बनाउनका लागि आएको हो, ताकि तपाईँहरूलाई चाहिँ एउटा भनौँ न क्यामेरा देखाएर या तपाईँहरूसँग चाहिँ कुनै एउटा चाहिँ त्यो अर्कै माहौल क्रिएट गरौँ भन्दा पनि तपाईँहरूलाई थप जिम्मेवार बनाउनका लागि भनेर हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। 10 बजे कार्य समय हो, मान्नुहुन्छ? अहिले कार्तिक 15 गतिदेखि 10 देखि 4 कार्य समय हो होइन? नभई 10 देखि 5 हो कार्य समय। राष्ट्रिय पोसाक मन्त्री परिषदमा निर्णय गरेर पोसाक पत्र दिएको छ तपाईँहरूलाई, राइट? परिचय पत्र दिएको छ, लगाउनु भएको छ? त्यो देखिने गरी लगाइदिनुहोस् न सर, है? पोसाक चिसो छ, ज्याकेट लगाउनु भएको छ। यहाँ भर्खर एकजना आइपुग्दै हुनुहुन्छ जस्तो लाग्यो मलाई, कर्मचारी नै उहाँ भर्खर आइपुग्नु भएको। यसै गरी यहाँ दुईजना हुनुहुन्छ। सरहरूको परिचय पत्र छैन सर? परिचय पत्र लगाउनुपर्छ कि सतर्कता केन्द्र नै आउनुपर्छ तपाईँहरूलाई अनुगमन गर्नलाई? के गर्दै हुनुहुन्छ सर आज?
ए यो त हाम्रो यो नियमित काम हो, यो हामीले आफूले उ गर्ने होइन, बाहिर जति आउँछ नि त्यति काम सक्दो समय गरेर सकाएर पठाउनु पर्ने काम हुन्छ हाम्रो।
विभिन्न क्षेत्र अनुसारको काम हुन्छ होला होइन सर? यहाँ के छ
हाम्रो यो विद्युतीय ढोका हो। यसमा चाहिँ जस जसको फिङ्गर प्रिन्ट यहाँ चाहिँ सेट गरेको छ ऊ मात्रै यहाँभित्र छिर्नलाई सक्छ। अरूले चाहिँ सेवाग्राहीले अथवा कुनै अरू व्यक्तिले यसबाट चाहिँ छिर्न सक्दैन।
सर? अलि ढिला आउनुभएको छैन आउनलाई होइन?
होइन, हाजिर गर्नु गएको थिएँ सर म।
हाजिर गर्नु भएको थियो।
हजुर, छ सर, पर्छ माथि छ।
सरको परिचय पत्र छैन सर? लगाउनु पर्दैन? माथि छ, माथि किन राख्नु भएको? यो त लगाउनु पर्छ जस्तो लाग्छ मलाई।
आज हेल्प डेस्कको पालो मेरो, अनि त्यही भएर
यो पनि व्यवस्थित छ। यहाँ कोही बस्न सक्ने र यहाँबाट प्रभाव भएको सेवाग्राहीलाई बस्नका लागि राम्रो चाहिँ व्यवस्थापन रहेछ। यो राम्रो उदाहरणीय काम पनि हो। यहाँ हेर्छौँ हामी के छ कर्मचारीको उपस्थिति। कतिजना हुनुहुन्छ सर तपाईँहरू यहाँ?
हामीहरू तिनजना छौँ।
तपाईँ मात्रै आइपुग्नु भएको छ त, अरू आइपुग्नु भएको छैन?
अरू आउँदै हुनुहुन्छ, अलि चाहिँ त्यहाँ बिरामी हुनुहुन्छ भन्नुभएको, छोरी बिरामी भएको कारणले एकजना सर आउनु भएको छ नि, एकजना चिया खाँदै प्रशासन एक तला माथि
प्रशासन कहाँ हो सर? अनि चिया खाने को जानुभयो?
राजेश दाहाल
चिया खाने समय 10 बजे कि 1:30 बजे हो सर? 1 बजे हो।
होइन, उहाँ चाहिँ खाना अलि ढिलो यहीँ अफिसमै खाने, आज कता के काम परेर चाहिँ त्यस्तो भएको भएर यहीँ क्यान्टिनमा हुनुहुन्छ, तल यहीँ हुनुहुन्छ। गोजीमै छ, सरले देख्ने गरी लगाइदिँदा राम्रो, लगाए पनि।
लगाइदिँदाखेरि यो फाँटमा सबैजना आइपुग्नु भएको छ सर?
एकजना आउँदै हुनुहुन्छ,
हजुर,
अर्को एकजना चाहिँ हेल्प डेस्कमा पालो छ आज साथीको, तल हुनुहुन्छ।
पहिलोपटक यो कार्यालयमा आउँदैछौँ र हामी आएकै दिन सम्यक पर्या हो भने भन्नु केही पनि छैन, होइन भने कार्यालय समय नेपाल सरकारले तोकेको समय कति बजीदेखि कति बजीसम्म होला भन्नुहोस्।
अब कहिलेकाहीँ अब बाटो यस्तो छ होइन, अलिक टाढाबाट आउनुपर्छ कतिपय साथीहरू, अब कहिलेकाहीँ ढिला हुन्छ, नियमित चाहिँ होइन,
यो हाँसउठ्दो जवाब के सर? हामी चाहिँ जहाँ पुग्छौँ नि काठमाडौँ यो अलिक टाढै रहेछ, बाटो पनि खराब छ, त्यो कुरामा सहमत छु म होइन। तर काठमाडौँकै बजारमै रहेको कुनै अड्डामा पनि पुग्दाखेरि कुनै कर्मचारी ढिला आउनुभयो भने सोध्यो भने जाम छ भन्नुहुन्छ। काठमाडौँको बाटो बिग्रेको छ भने कुनै नौलो कुरा हो र?
त्यो त यस्तै छ।
जति बेला आए पनि हुन्छ, जति बेला गए पनि हुन्छ भन्ने सन्देश गयो भने
त्यस्तो त हुन्न, त्यो हामीहरूको चाहिँ अब नियमित सेवा ऐन नियमावलीमै तोकिएको छ होइन। अब त्यो 10-15 भन्दा बढी टाइम 10-15 भित्रमा आइसक्नुपर्ने भन्ने, त्यो पनि अब वर्षको कति 3 चोटि भित्रमा त्यसरी गर्ने भन्ने छ। त्योभन्दा बढी गयो भने त कारवाही नै हुन्छ। अब कहिलेकाहीँ चाहिँ अब साथीहरू त्यस्तै ढिलो हुन्छ।
ढिला आउनु भएछ नि सर,
सर, म आज एउटा सरजमिनमा पुगेको थिएँ, अनि ढिलो भयो, आउँदा आउँदै ढिला भयो, के गर्ने, 7, 7:30 8 बजे मान्छे जम्मा भएनन्, अनि त्यसले गर्दा ढिला भयो।
ढिला आउनु भएछ नि सर तपाईँ।
म 9:30 बजी अफिस इन्ट्री भइसकेको छु, क्यामेरामा रेकर्ड छ, यो कागजपत्र मैले यहाँ फिजाएको थिएँ, काम थियो मेरो अलिकति, र म एकछिन बाहिर गएको थिएँ। हो, हाजिर गरिवरी म बाहिर गइसकेको थिएँ, यहीँ तल थिएँ।
हाजिर तपाईँ 9:30 बजे आएर हाजिर गर्नु तपाईँको व्यक्तिगत कुरा सर, 10 बजे हाजिर गर्नुपर्ने हो त्यो।
9:30 बजी होइन, 9:30 बजीमा आएँ। मेरो यहाँ अलिकति अफिसको काम थियो, अगाडिको काम थियो, कागजपत्रहरू मिलाउनु थियो, रिपोर्ट बुझाउनु छ। मैले अलिक चाँडो आएको थिएँ, 10 बजे हाजिर गरेर म एकछिन बाहिर गएको थिएँ, तपाईँहरू ठ्याक्क संयोगवश त्यो बेला आइपुग्नु भएछ।
पृष्ठभूमिमा देखिरहनु भएको यो दृश्य आम सेवाग्राहीले सेवा लिन आउँदा यहाँ उनीहरू यो प्रतीक्षालयमा बसेर आलो पालो गरेर सेवा लिन सक्ने व्यवस्था मिलाइएको छ र लाइन लाग्नु नपर्ने र आफ्नो पालो पर्खेर आरामले बसेर बस्नका लागि यसरी कुर्सीहरू पनि व्यवस्थापन गरिएको छ। र यो पिउने पानी हेर्न सक्छौँ हामी, यो चिसो मौसमलाई ख्याल गर्दै यस मालपोत कार्यालयले एउटा राम्रो कार्यको सुरुवात पनि गरेको रहेछ। आम सेवाग्राहीलाई यो चिसोमा तातो पानी पिउनका लागि पानी पनि व्यवस्थापन गरेको छ। हेर्न सक्छौँ हामी फिल्टर सहितको यो पानी आम सेवाग्राहीले यहाँ सेवा लिन आउँदा यो चिसो मौसममा तातो पानी पिउने व्यवस्था पनि गरिएको छ। यसका अलावा यो कमै अड्डामा देख्न पाइने दृश्य हो, त्यही भएर धेरै अड्डामा यस्तो देख्न पाइँदैन। अनि यस्तो देख्न पाउँदाखेरि अलिकति हाँस उठ्छ पनि हामीलाई, किनकि सबै सरकारी कार्यालयमा यस्तो व्यवस्था भइदिएको भए कति राम्रो हुन्थ्यो, कति सजिलो हुन्थ्यो आम सेवाग्राहीलाई, कुनै गुनासो नै हुँदैन थियो होला सायद। र यसपछि यहाँ हेर्न सक्छौँ हामी यो स्तनपान कक्ष छ, म देखाउन अनुरोध गर्छु। यो मालपोत कार्यालय साखुको दृश्य हो र कुनै महिलाहरू यहाँ आफ्नो काम विशेषले आउँदा बालबालिकासहित आउनु पर्यो, स्तनपान गराउनु पर्यो भने उनीहरूका लागि भनेर यो यसरी यो स्तनपान कक्ष पनि व्यवस्थापन गरिएको छ। हेर्न सक्छौँ हामी यो साखु मालपोतको स्तनपान कक्ष हो। र यसै गरी यो मालपोत कार्यालयमा कहीँ कतै टाढाबाट कोही सेवाग्राही आउनु पर्यो र कसैलाई केही समस्या भयो, पानी परेका समयमा, बर्खाका समयमा आदि इत्यादि कुनै पनि समयमा सबैका लागि प्रयोग हुने हिसाबले यो चेन्जिङ रुम राखिएको छ। यहाँ आएर यो ऐनासहित आफूसँग अन्य कपडाहरू छ भने चेन्ज गर्न सक्ने व्यवस्था पनि यो मालपोत कार्यालयमा रहेको छ। र यसरी यस कार्यालयबाट आम सेवाग्राहीले यहाँ आउँदाखेरि कुनै पनि समस्या, सामान्यभन्दा सामान्य समस्याहरू पनि सहज रूपमा समाधान, जस्तै बसेर सेवा लिने र यसै गरी डिजिटल सूचना पार्टी पनि म देखाउन अनुरोध गर्छु। र यहाँ बस्ने सेवाग्राहीलाई सेवा लिने क्रममा कुनै झन्झटिलो या लामो समय कुर्नु पर्यो भने पनि कसरी यहाँबाट सेवा प्रवाह हुन्छ, कर्मचारीको विवरण, नागरिक वडापत्र, यसै गरी भिडियो सूचनाहरू पनि टाँस गरिएको छ, जुन डिजिटल नागरिक वडापत्र हो। र यसै गरी टेलिभिजन पनि राखिएको छ र यहाँ आउने सेवाग्राहीलाई प्रतीक्षा गरुन्जेलसम्मका लागि एकछिन रहेर टेलिभिजन हेर्नका लागि पनि व्यवस्थापन गरिएको छ। कोठा नम्बर 300 मुदाफाँट प्रमुख मालपोत अधिकृतको कार्यकक्ष र आर्थिक प्रशासन शाखा रहेको छ। प्रमुख मालपोत अधिकृत रोशन शङ्कर घिमिरेकोमा पुग्छौँ। के छ सर, कर्मचारीको उपस्थिति आजको कार्यालयमा स्थलगत खबर अनुगमनका क्रममा कलङ्की मालपोतपछि अलिकति व्यवस्थित यो कार्यालय लाग्यो। लगनखेल मालपोत, दिल्ली बजार मालपोत भन्दा पनि होइन व्यवस्थित चाहिँ लाग्यो, तर कर्मचारीको उपस्थिति चाहिँ समयमा पाइएन।
जस्तै को को आएन?
जस्तै तलतिर
एकजना शोभाकर आचार्य आलापोट डोरमा जानुभएको छ, अर्को कुलप्रसाद दाहाललाई चाहिँ एउटा लगत लिएर आउनु चाबेलमा भनेर लगत लिनको लागि पठाएको छ। सरी, कल उसमा दिल्ली बजारमा होइन, चाबेलमा, त्यही उसको क्या, उसको ललितपुर चाङ्गुको त्यो लिन दुईजनालाई मैले फिल्डमा खटाएको छु।
ललितपुर ए चाबेल हजुर चाबेल।
उहाँहरू पनि अफिस खुलेर आउँदाखेरि उहाँहरूको टाइम लाग्ला, बाँकी अरू चाहिँ सबै नियमित रूपमा कार्यालयमा उपस्थित हुनुपर्ने हो।
10-15 पछि त पाइँदैन क्यारे।
अब त्यसको विभिन्न कारणहरू, अब जस्तो उपयुक्त कारणहरू उनीहरूको चाहिँ के छ, किन ढिलो आयो भन्ने कुरामा त्यसपछि अनि निर्णय लिन सकिन्छ।
एउटा कुरा सरलाई धन्यवाद पनि दिन मन लाग्यो मलाई। सबै अधिकांशलाई मैले पोसाकमा पनि देखेँ, परिचय पत्रमा पनि देखेँ, तपाईँलाई धन्यवाद है।
एकदम welcome यार।
अर्को एउटा प्रश्न पनि गरेँ सर, अलिकति भौतिक संरचनाको अवस्था हेर्ने भने व्यवस्थित नै छ, समस्या के छन् तपाईँहरू यहाँबाट सेवा दिँदाखेरि?
सेवाग्राहीलाई चाहिँ कसैको सेवा लिनको लागि गलत मान्छेको हातमा पुग्न नपरोस्, सिधै प्रत्यक्ष सम्पर्क रहोस्, उहाँहरूका झिना मसिना कुराहरू पनि हाम्रो सम्पर्कमा आउन् र हाम्रो सेवाग्राही र कर्मचारीको बिचमा प्रत्यक्ष सम्बन्ध होस् भनेर हामीले सकेसम्म धेरै सूचना प्रविधिका विषयहरूलाई हामीले अवलम्बन गरेका छौँ। जस्तो हेल्प डेस्क छ, हाम्रो टेलिभिजनहरू छ, अनलाइन नागरिक बडापत्रहरू छ, एकदमै धेरै हामीले एक्सेस दिएका छौँ। र पनि कतिपय केही छिटपुट रूपमा हामीलाई केही समस्याहरू आइरहेका छन्। ती भनेका चाहिँ हाम्रा पुराना जीर्ण श्रेष्ठताहरूका आधारमा हामीले काम गर्नुपर्ने, पहिला हिजो नयाँ प्रविधिमा नगइसकेको अवस्थामा ती कतिपय श्रेष्ठताहरूकोमा पनि विश्वसनीयता नहुने इत्यादि यी समस्याहरू चाहिँ हामीले फेस गर्नुपर्छ र त्यही बेसमा हामीले काम गर्नुपर्ने बाध्यता भएको हुनाले राम्रो काम गर्दा गर्दै पनि त्यसले गर्दा चाहिँ केही ह्युमन इरर चाहिँ हामीले पाएका छौँ र त्यसले हामीलाई दुःख पनि दिइराखेको छ। बाँकी कुरा त तपाईँहरूले आफूले चाहिँ नि हेरेर मूल्याङ्कन गरेर परख गर्ने विषय हो। हामीले आफ्नै व्याख्या गर्ने भन्दा पनि बाहिर पब्लिकले अथवा मिडियाले अथवा हाम्रो ओभरसाइट एजेन्सीले हामीलाई कसरी हेर्छ त्यो चाहिँ हाम्रो आधिकारिक धारणा चाहिँ त्यो हो भन्ने लाग्छ।
परिचय पत्र निकालेर लाउँदै गरेको दृश्य केही थिए र त्यस कुरामा सम्बन्धित कार्य प्रमुख र सम्बन्धित प्रशासन र स्वयं कर्मचारी नै जिम्मेवार बनाउन अनुरोध गर्छौँ। र अन्तमा यति भन्छौँ, राज्यको जुन नीति नियम छ त्यसलाई कार्यान्वयन गर्ने, त्यसलाई पालना गर्ने दायित्व विभिन्न सरकारी अड्डाको हो। बस त्यसमा हामीले धेर थोर सहयोग मात्रै गरेका हौँ। आजलाई यथा सड्के यति नै। म दीपक कोइराला पनि बिदा माग्छु। नमस्कार।
कार्यालय व्यवस्थापन राम्रो, सेवाग्राहीलाई बस्ने ठाउँदेखि स्तनपान कक्षसम्म, त्यति मात्रै होइन तातो चिसो पानीको व्यवस्था। कार्यालय हेर्दा जति प्रविधि मैत्री छ त्यस अनुसार कर्मचारीले भने समयको पालना गरेको देखिएन। कामबारे सेवाग्राहीको केही गुनासा पनि छन्, त्यसको व्यवस्थापन गर्न सके र कर्मचारीले समय पालना गरे भने पक्कै पनि देशको एउटा नमुना कार्यालयका रूपमा साँखुका मालपोत कार्यालय दर्ज हुन सक्छ। अब पालो जनगुनासोको। काठमाडौँ उपत्यकामा साँझको समयमा अघोषित लोड सेडिङ भइरहेको छ। केही वर्षदेखि लोड सेडिङको समस्याबाट मुक्त भएका उपभोक्ता फेरि पनि अन्धकारमा बस्नुपर्छ कि भन्ने चिन्तामा परेका छन्। मुलुकभर घोषित र अघोषित कुनै पनि प्रकारको लोड सेडिङ नभएको नेपाल विद्युत प्राधिकरणले दावी गरिरहेको छ। तर साँझ परेपछि उपभोक्ताले झ्याप्प बत्ती जाँदा विभिन्न समस्या झेल्नु परेको सहकर्मी गीताञ्जली अधिकारीसँग गरेको गुनासो अबका क्रममा।
जस्तै अहिले अब जुन अप्पर जुन लोड सेडिङहरू भइरहेछ नि, यसले त एक त अब लोड सेडिङ हुँदैन भन्ने जुन आश मान्छेहरूको ऊ थियो नि, त्यसलाई चाहिँ कस्तो भने अब त्यो भन्ने चाहिँ ट्रेन बसिरहेको बेला एकैचोटि बत्ती जाँदा त असर अवश्य पर्छ नि। जस्तै कोही अब चाहिँ कल कारखानाकै कामहरू हुन्छ होइन, अब आफ्नो दैनिक कामहरू हुन्छ होइन, त्यसलाई चाहिँ यसले चाहिँ अब बाधा पुर्याइरहेको छ।
मेन त ठ्याक्कै लोड सेडिङ छैन भनेर मान्छेहरूको माइन्डमा कन्सेप्टमा बसिसकेछ लोड सेडिङ हुँदैन भनेर। तर जुन चाहिँ अहिले ठ्याक्कै हामी प्रिपेयर पनि नहुने, जस्तै बच्चाहरू होमवर्क गरिरहेछ त्यति बेला नि बत्ती गइदिने, मेरो आफ्नै समस्या भोगिरहेको छु। अब बच्चाहरू यहाँ काठमाडौँ बसेर पढिरहेछ, तर ठ्याक्कै पढिरहेको बेलामा नै झप्प, किनकि टाइम फिक्स तोकिदिएपछि तपाईँको माइन्ड मेकअप हुन्छ, केही सामानहरू ल्याएर राख्न पनि सकिन्छ, मेनबत्तीहरू वा कुनै व्यवस्थापन पनि गर्न सकिन्छ। तर ठ्याक्कै लोड सेडिङ पनि छैन भन्ने अनि लोड सेडिङ पनि भइदिने, त्यसले धेरै समस्याहरू उत्पन्न भइरहेछ, पढाइदेखि लिएर तपाईँको कल कारखानादेखि लिएर सबैमा समस्या। यो व्यवस्थापनको कमजोरी हो। सरकारले त आफ्नो काम जुन हिसाबले गर्नुपर्ने जस्तै गरेको देखिरहेछौँ, तर जुन व्यवस्थापन हुन्छ नि त्यो विद्युत प्राधिकरणको, त्यस व्यवस्थापनमा मिस्टेक, कमी कमजोरी भएको जस्तो लाग्छ। किनकि उनीहरूले भन्नुपर्ने हो, हामी लोड सेटिङ अघोषित रूपमा जुन भइरहेको कारणले सबैलाई जुन दुःख परिरहेछ, पीडा परिरहेछ, मेन व्यवस्थापन नै हेर्नुपर्ने जस्तो छ, अनि उनीहरूले नै हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
सर्वप्रथम यो नहुनुपर्ने थियो त तैपनि प्रविधि गडबड भइरहेछ। यो खबर हुनुमा कति बजेदेखि कति बजे, अब होमवर्कको कुरा हुन्छ, बच्चाहरूको पढ्ने हुन्छ, त्यसपछि खाना पकाउने त्यतिखेर एकदम टाइममा हुन्छ, कतिखेर खाना पकाउने त्यसमा पनि डिस्टर्ब हुन्छ। अब एउटा टाइम टेबल भइदियो, यति बजेदेखि यति बजे लोड सेडिङ छ भने मान्छेले त्यसको अप्सन खोजेर राख्छ, ह्वातै जान्छन्। ह्वातै गएपछि मान्छेहरू त्यतिखेर अँध्यारोमा के गर्ने के गर्ने मान्छेहरूको दिमागमा त्यो घुमिरहन्छ।
यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरीबारे कार्यक्रम जनताको इजलास मार्फत निरन्तर फलोअप गरिरहनेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासो सहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।